पहिला हाम्रो चाहिँ अब संवाद भइ नै रहेको थियो, अहिले विवाद भइरहेको छ र अन्तिममा चाहिँ फेरि वाद विवाद र संवादको विकल्प छैन, हैन। म ढिलो चाँडो संवादमा उहाँहरू आउनुहुन्छ भन्ने छ र तपाईहरुले पनि सुन्नुभएको छ। मैले ड्यासबाटै पनि उहाँहरूलाई चाहिँ अलि विनम्रतापूर्वकै, हैन, यो संसदको चाहिँ गरिमालाई बढाउनका लागि हामी सबैको दायित्व उत्तिकै छ, हैन। के पक्ष के विपक्ष के समस्त सबभन्दा बढी भूमिका त सदनको हिसाबले सभामुखै हो। त्यो म के गर्नुपर्छ त्यसको लागि म तयार नै छु, तर फेरि सबैको दायित्व हुन्छ। अब सभामुख, सरकार, विपक्षी दलको नेताको र समस्त सांसदहरूको चाहिँ भूमिका महत्त्वपूर्ण नै हुन्छ। मैले चाहिँ फेरि औपचारिक रूपमा बैठक आह्वान गर्ने र त्यसपछि ड्यासबाट पनि अपिल गर्ने, उहाँहरूले नारा लाउँदा लाउँदै पनि मैले चाहिँ त्यहाँ आसन ग्रहण गरेर सहयोगको लागि चाहिँ अपिल गर्ने पनि गरिरहेको छु। र अब पनि मलाई के लागेको छ भने यो हामी अहिले दसैँको एउटा अवसरमा छौँ। यो अवसरले चाहिँ हामी सबैमा, हामीले दसैँको बेलामा यस्ता चाडपर्वहरूको बेलामा चाहिँ कामना गर्ने कुरा के हुन्छ त भन्दाखेरि सकारात्मक सोचको विकास होस्। कहीँ कतै मैले पनि अब यो समग्र हैन सभामुखको जिम्मेवारी प्राप्त भइसकेपछि मैले बल त गरेको छु, मैले तटस्थ, निष्पक्ष र स्वतन्त्र भूमिका खेल्न पर्छ। मैले चाहिँ संविधान र खास गरी प्रतिनिधि सभाको नियमावलीमा टेकेरै चाहिँ आफ्ना कार्य सम्पादन गर्नुपर्छ। मैले पनि फेरि फर्केर हैन सबै चाहिँ कामको चाहिँ समीक्षा गर्ने कुरा हुन्छ। मलाई आशा छ उहाँहरूले पनि समीक्षा गर्नुहुन्छ र म फेरि के अपिल गर्छु यो चाहिँ अवसरमा भनेदेखि हामी सबैले समीक्षा गरौँ र एउटा सकारात्मक सोचका साथ चाहिँ संवाद थालौँ। आखिरमा जतिसुकै ठुला समस्या भए पनि संवादको विकल्प छैन, हैन। समन्वय, सहकार्य र समझदारी नै हो, हैन। हामीले ठुला ठुला समस्या यहाँभन्दा अगाडि पनि समाधान गरेका छौँ र अब चाहिँ संवादको वातावरण बन्दै जानेछ, सकारात्मक सोचको विकास हुनेछ र यही प्रेरणा सबैलाई दिनेछ। र हाम्रो संसदमा जो अहिले अलिकति समस्याहरू देखिएको छ, अवरुद्ध भइरहेको छ, त्यसमा चाहिँ अब 15 दिनको समय पनि छ। अब कार्तिकको 9 गते हामीले अर्को सदन राखेका छौँ, बैठक राखेका छौँ। त्यो बैठकसम्म पुग्दाखेरि एउटा सकारात्मक वातावरण बन्छ भन्ने कुरामा म आशावादी छु। वास्तवमा यो राजनीति भने त्यस्तै कुरा हो। राजनीतिमा आग्रह, पूर्वाग्रह, हैन, प्रतिशोध सोच्न पनि सकिँदैन। त्यसकारण यी सबै आग्रह पूर्वाग्रह मेटिँदै जानेछन्, सकारात्मक सोचको विकास हुनेछ र अब तपाईँले भने जस्तो अझ निष्कर्षमा पुग्नका लागि सबै औपचारिक, अनौपचारिक, ट्र्याक 1, ट्र्याक 2 सबै उपायहरू अवलम्बन गर्नका लागि म चाहिँ मैले सके जति मेहनत गर्छु। म पनि कहाँनिर अलि बढी चिन्तित छु भने संसदका लागि हामीले पुनर्स्थापना गर्नका लागि जति पहल गऱ्यौँ, प्रयत्न गऱ्यौँ, परिश्रम गऱ्यौँ, तर त्यत्तिकै त्यसलाई प्रभावकारी बनाउन, सबलीकरण गर्नका लागि, जीवन्त र जनमुखी बनाउनका लागि मेरो नि पहल कदमी गुणात्मक ढङ्गले बढ्नुपर्छ नै, त्यसमा कुनै दुई मतै छैन। तर पार्टीहरू, पार्टीका नेताहरू, अझ सांसदहरूमा हैन त्यसलाई प्रभावकारी बनाउनका लागि चाहे अध्ययनमा होस्, चाहे छलफलमा होस्, चाहे समग्र यो सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउनका लागि असाधारण खालको मेहनतको जरुरत हुन्थ्यो नि। एक प्रकारले चाहिँ फेरि राष्ट्रका चाहिँ असाध्यै धेरै संवेदनशील विषयहरू अगाडि पनि बढेका छन्, हैन। त्यो चाहिँ अघोषित रूपमा भने पनि अब झन्डै चाहिँ बजेट होलिडेको जस्तो स्थिति आएको थियो, बजेट पास भएको छ हैन। कतिपय सरकारले चाहिँ अलि गाँठो फुकाउन कुरा खोजेका कुरा गाँठो फुकेका पनि छन्। तपाईँले भने जस्तो पहल प्रयत्न बढाउनु पर्छ हैन। तर फेरि मलाई यो लाग्दैन कि अब यो चाहिँ सभामुखले नै सबै चाहिँ हल गर्नुपर्छ भनेर चाहिँ उदासीन हुनुभएको छ राजनीतिक पार्टीका नेताहरू भन्ने लाग्दैन। तरै पनि चाहिँ अब फेरि अलिकति दुवै थरीले पोजिसन लिने जस्तो भएको हुनाले अलि कुलीन समय भन्छन् नि, अलिकति वातावरण बनोस् भन्ने खालको, किनभने सर्वदलीय बैठकमा त आउनुभयो, छलफल गर्नुभयो, तर पहल कदमी भएको छ। सरकारले पनि गठबन्धनका सबै नेताहरूले पनि अझ चाहिँ आफ्ना कुराहरू चाहिँ विपक्षी दलका नेता लगायतका चाहिँ विपक्षी दलले पनि सबैले समीक्षा गरौँ भन्ने अपिल गर्न चाहन्छु। हामी चाहिँ त्यस्तो अपेक्षा गरौँ, किनभने त्यसले अहिलेको यो चाहिँ सबैभन्दा ठुलो चाड हो नि दसैँ त, यो लामो बिदा नै हुन्छ र 15 दिन पनि छ, 15 दिन भने धेरै हो। अपेक्षा गरौँ त्यो दिनको बैठकमा हाम्रो चाहिँ फेरि एकपल्ट अब छलफल बहस त भइरहन्छ, छलफल बहसलाई चाहिँ अर्को उचाइमा उठाउने गरी चाहिँ सदन सुचारू हुने म आशावादी छु।